यो चाहिँ विशेष गरी दोस्रो प्रतिगमन हैन, जसरी केपी ओलीले पहिलो प्रतिगमन संसदमाथि कु गरेर देखाए, त्यसै गरी फेरि दोस्रोचोटि चाहिँ संसदले आफ्नो काम गर्न नपाउँदै हैन कु गरेर देखाए, त्यसको विरुद्धमा हामीले नेपाल कमर्स क्याम्पसमा पनि संयुक्त विद्यार्थी सङ्गठनले आज केपी ओलीको प्रतिगमनको विरुद्ध, केपी ओलीले जसरी देशलाई एउटा अस्थिरताको बाटोमा अगाडि बढाए त्यसको विरुद्ध विद्यार्थी जहिले पनि विद्यार्थी भनेको जहिले पनि जागरुक हुन्छ, विद्यार्थीले जहिले पनि सकारात्मक तरिकाले प्रतिकारात्मक रूपमा त्यसको प्रतिकार गर्ने प्रयत्न गर्दछ। प्रयत्न स्वरूप हामीले पनि नेपाल कमर्स क्याम्पसमा अनरासोबी क्रान्तिकारी, नेवी सङ्घ हैन, अनि अर्को अनरासोबी हैन, अनि समाजवादी विद्यार्थी सङ्घ लगायत अरू अरू विद्यार्थी सङ्गठनको प्रतिनिधित्व गर्दै आज नेपाल कमर्स क्याम्पसको विद्यार्थी साथीहरूले चाहिँ यो कार्यक्रम गरिराख्नु भएको छ। यसमा चाहिँ हामीले यसले चाहिँ के गर्न खोजेको भने देशभरि जसरी अहिले हामीले सोचेका थियौँ देशमा स्थिर राजनीति हुन लाग्यो 2072 को संविधानपछि भनेर जसरी देश समृद्धिको बाटोमा अगाडि बढ्दैछ हैन, देशमा स्थिरता छाउनेछ भनेर जनताले सोचेका थिए, त्यो सोचमाथि तुषारापात गर्दै जसरी केपी ओलीले एउटा आफ्नो कुशासन हैन, आफ्नो कुशासन एउटा अधिनायकवाद लाद्न खोजेको छ, यसको विरुद्ध चाहिँ जहिले पनि सचेत विद्यार्थीहरू यसमा सरिक हुनुपर्छ। प्रत्येक विद्यार्थीले आफ्नो राइटको लागि, गणतन्त्रको लागि, धर्मनिरपेक्षताको लागि हैन अग्रगमन तरिकाले सोच्नुपर्छ र नेपाल कमर्स क्याम्पसका विद्यार्थीहरूले पनि यो सोच्दैछन् र समग्र विद्यार्थी आन्दोलन हाम्रो सुरु हुँदैछ, सुरु भइसकेको छ। यो चरणबद्ध रूपमा आन्दोलन भइराखेको छ। हिजो हाम्रो केन्द्रीय प्रतिनिधिले आरआर क्याम्पसमा गर्यो, आज हामी समग्र विद्यार्थीहरूले नेपाल कमर्स क्याम्पसमा गर्दैछौँ। देशैभरि साथीहरूले गरिराख्नु भएको छ, देशैभरि साथीहरू गिरफ्तार हुनुभएको छ, घाइते हुनुभएको छ हैन, चौकीमा हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दछु। चौकीमा भएको विद्यार्थी साथीहरूलाई चाहिँ यो नालायक सरकारले तुरन्त रिहा गरोस् भन्ने हाम्रो माग पनि छ र त्यसको प्रतिकारात्मक आज हामीले एनसिसीमा यो कार्यक्रम सञ्चालन गर्दैछौँ।
जस्तो आजको कार्यक्रमको सेड्युल बताइदिनु, के के गर्ने?
आजको कार्यक्रमको सेड्युल भनेको चाहिँ हामीले प्रतिकारात्मक एउटा पुतला दहन गर्ने कार्यक्रम छ पुतलालाई, त्यसपछि मसाल जुलुस हाम्रो सङ्गठनको केन्द्रीय संयुक्त नीति नै हो। आज र भोलि चाहिँ मसाल जुलुस गर्ने भनेर हाम्रो एउटा आन्दोलनको स्वरूप थियो, त्यो अनुसार चाहिँ मसाल जुलुस गर्ने र संयुक्त रूपमा त्यसलाई चाहिँ सफल पार्ने भन्ने छ।
के नमस्कार। सर्वप्रथम यो हामीले आज मसाल जुलुस निकाल्न लागिरहेको छौँ राकेशसहित। यो नेपाल कमर्स क्याम्पस यो जुन संयुक्त विद्यार्थी आन्दोलन छ त्यसको केन्द्र समितिले हिजो अस्तिदेखि गरिरहेको छ र त्यसकै एउटा सानो स्वरूप हामीले नेपाल कमर्स क्याम्पसबाट गरिरहेका छौँ। यो नेपाल विद्यार्थी सङ्घ, अनेरा सोभियो क्रान्तिकारी, समाजवादी विद्यार्थी युनियन का लगायतका विद्यार्थी सङ्गठनहरूको संयुक्त नेतृत्वमा यो हामीले मसाल जुलुस अहिले सुरु गर्न लागिरहेका छौँ। यो मसाल जुलुसमा हामी सबैजना आज यहीँ नेपाल कमर्स क्याम्पसबाट सुरु गर्न लागेका छौँ। यसको मेन उद्देश्य भनेको अहिले जसरी नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गरेका छन्, जुन हामीले अघिल्लो पटक पनि सर्वोच्च अदालतले यसलाई चाहिँ सच्याइदिइसकेको, यो चाहिँ निर्णय बदर गरिसक्दाखेरि पनि केपी ओलीले दुस्साहस गरेर नेपालको संविधानमाथि ठाडो प्रहार गरेर फेरि एकपटक संसद विघटन भएको छ। यो पनि धेरै दुर्भाग्यपूर्ण कुरा छ। यो मात्रै होइन, देशको सरकार गठन भइसकेपछि निरन्तर पटक पटक देशको संविधान, सङ्घ संस्था, नेपालका कूटनीतिक आयोगहरू, संवैधानिक अङ्गहरूमा नि बारम्बार प्रहार भइरहेको छ। अस्तिको हामीले एउटा निर्णय सुन्न सक्छौँ जुन चाहिँ राजदूत बन्नको लागि पनि 12 पछि पढाइ नगर्नुपर्ने जुन एउटा उहाँले नियम ल्याउनु भएको थियो त्यो पनि सर्वोच्चले उल्टायो। त्यही पनि यस्ता किसिमका नियमहरूले के गर्छ भन्दाखेरि देशको चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको बेइज्जत भइरहेको छ। हाम्रो राजदूत भनेको यहाँबाट पठाइएको दूत हो जसले देशको प्रतिनिधित्व गर्छ, तर त्यस्तो व्यक्तिलाई पनि यस्तो आफ्नै कार्यकर्ताहरूलाई भर्ती केन्द्र जस्तो बनाएर उहाँलाई नै यो नियुक्ति दिनुपर्छ भन्ने जुन सिद्धान्तको साथ केपी ओली सरकार अगाडि बढेको थियो। यस्ता कैयौँ निर्णयहरू जस्तै अस्ति भर्खर हाम्रो दुजाङ शेर्पा दाइले चाहिँ महानगरपालिका को चाहिँ अनुमति नै लिएर उहाँले चाहिँ एउटा पेन्ट गर्नुभएको थियो होइन, फ्रन्टलाइनर्सहरूको लागि सम्मान स्वरूप फ्रन्टलाइनर्सहरूलाई चाहिँ ऊर्जा मिलोस् भनेर गर्नुभएको थियो।
सम्मान स्वरूप।
त्यो पनि महानगरपालिकाको मेयर र त्यहाँको चाहिँ कार्यकारी निर्देशक उहाँहरूको चाहिँ मिलोमतोमा चाहिँ यो चाहिँ पूर्वाग्रह भावनाले चाहिँ त्यसलाई चाहिँ फेरि मेटाइएको छ। यस्ता यस्ता कामहरू जुन चाहिँ सरकार चाहिँ विपरीत बाटोमा गइरहेको छ, यसले गर्दाखेरि यो समग्र रूपमा अहिले चाहिँ देशमा पनि 3 वर्षको शासनमा कसरी 30 वर्षको विनाश हुन सक्छ भन्ने कुरा पनि हामीले देखियो। र यो लगायत यस्ता विभिन्न मुद्दाहरू जुन चाहिँ देशमा चाहिँ 3 वर्षदेखि चाहिँ हाम्रो राष्ट्रको पहिचान, हाम्रो राष्ट्रभित्र रहेको जुन एउटा शान्तिको वातावरण, यो सबै चाहिँ अहिले छेद विच्छेद भएको छ। यो सबैलाई चाहिँ एकाग्र रूपमा हामीले प्रतिकार गर्नको निम्ति संयुक्त विद्यार्थी साथीहरू हामीहरू जम्मा भएको छौँ र यो हामी निरन्तर प्रतिकार गर्ने नै छौँ। संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट आज हाम्रो अध्यक्ष नेवी सङ्घका अध्यक्ष सरोज तिमल सिन्हा दाई लगायत हामी सबैजना यहाँ उपस्थित भइसकेका छौँ।
यो आज यो केपी सरकारको प्रतिगमनको विरुद्धमा चाहिँ नेवी सङ्घले चाहिँ आज मसाल जुलुस राके जुलुस बाल्दैछ होइन। संविधानको ऐन धाराहरू मिचेर केपी ओलीले जुन सरकार गठन गर्नुभयो त्यसको विरुद्धमा चाहिँ आम यो 6 विद्यार्थी सङ्गठनहरूले यसलाई प्रतीकात्मक विभिन्न कलेजहरूमा नि गर्दै गरिरहेको छ। त्यसमा नि हाम्रो नेपाल कमर्स क्याम्पसमा नेवी सङ्घ, अखिल क्रान्तिकारी, अखिल छैटौँ र अरू नेकपा के अरे विद्यार्थी सङ्गठनहरूको सहभागिता छ। यसमा चाहिँ भइरहेको जुन मूल्यवृद्धि, भ्रष्टाचार, एम नियम विपरीत सरकारले गरिरहेको गैर कानुनी ढङ्गले गरिएका कामहरूको प्रतीकात्मक हाम्रो विरोध प्रदर्शन हो। यसमा चाहिँ सबै विद्यार्थीहरूको सहभागिता छ। हाम्रो यो कोरोनाको प्रतिकूल बन्दाबन्दी सहज अवस्थामा नभए पनि विद्यार्थीहरूको यो के अरे डिस्टेन्स मेन्टेन गरेर नै हामीले यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउँदैछौँ यो आजको डेटमा। हस्, धन्यवाद। जय नेपाल।
हाम्रो चाहिँ नेपाल विद्यार्थी सङ्घ र संयुक्त विद्यार्थी सङ्गठनको नीति र परिपत्र अनुसार आजको यो असंवैधानिक सरकारको कदम र सरकारै असंवैधानिक भएको कारणले यो नालायक सरकारलाई राजीनामा दिनको लागि र बाढी पीडित लगायत सबै जनताको लागि यो सेवा गर्नुपर्ने बेलामा चाहिँ पेट्रोलियम पदार्थदेखि लिएर सबै जनताका अति आवश्यक कुराहरूको महँगी बढाएर गर्न खोजेको के हो? यसमा तपाईँका पार्टीका असन्तुष्ट पक्षले मात्र विरोध होइन कि आम जनता, हामी जस्ता विद्यार्थी पनि तपाईँका विरोधमा छौँ। यो चाहिँ तपाईँले सच्याउन र राजीनामा दिएर बाटो प्रशस्त गर्नलाई हाम्रो क्रान्तिको आवाज हो। नेपाल विद्यार्थी सङ्घको कलमबाट नभएपछि हामीले मसाल बाध्य भएर बोक्न बाध्य भइरहेको छौँ। धन्यवाद।
जस्तो अब यहाँको आगामी कार्यक्रमहरू के के छ अलिकति?
हाम्रो आगामी कार्यक्रम भनेको नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समिति र संयुक्त विद्यार्थी सङ्घको परिपत्र अनुसार भोलि सबै क्याम्पस र जिल्लाहरूमा राँके जुलुस निकाल्ने प्रोग्राम छ। भोलि त्यही राँके जुलुस मिनभवन क्याम्पसबाट पनि निक्लिनेवाला छ।
धेरै हुन्छ।
टाउकोतिर पनि हाल्नु न टन्नै।
केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले।
र म सरोज तिमल्सिनाको व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। न्यानो अभिवादन, नमस्कार, जय नेपाल। आदरणीय साथीहरू, यो संयुक्त विद्यार्थी आन्दोलन भएको कारणले गर्दा संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट र म नेपाल विद्यार्थी सङ्घको तर्फबाट एकै मुष्ट न्यानो अभिवादन, नमस्कार, जय नेपाल। यो कार्यक्रमको लागि यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
संयुक्त विद्यार्थी संगठनको तर्फबाट प्रतिगमनको नायक केपी ओलीको विरुद्धमा, केपी ओलीले चालेको कदमका विरुद्धमा आज सडकमा विद्यार्थीहरू मसाल बालेर आइराखेका छन्। प्रतिगमनको नायकको पुतला दहन गर्न आइराखेका छन्। यो प्रतिनिधित्वमूलक एउटा कलेज अगाडि, सबै कलेज अगाडि कार्यक्रमहरू आज गरिराखेका छन्। देशैभरि प्रतिगमनको नायकको पुतला दहन गरिराखेको यो प्रतिबिम्ब हामी देखिराखेका छौँ। यो किन भइराखेको छ? यो देशमा केपी ओली नामको एउटा तानाशाह भन्ने सपना बोकेर हिँडिराखेको प्रतिगामीको नायक केपी ओलीले यो देशमा अध्यादेश मार्फत शासन र सत्ता चलाउने, जनताको जनप्रतिनिधिमूलक संस्था चाहिँ प्रतिनिधि सभालाई विघटन गर्ने र आफूलाई जे मन लाग्यो त्यही गर्ने। यत्रो कोरोनाको सङ्कट छ, यो कोरोनाको सङ्कटमा जनताहरूलाई घरभित्र थुनेर कुनै राहतको व्यवस्था बिना घरभित्र जनताहरूलाई थुन्ने र आफू भ्रष्टाचारमा चुर्लम्म डुबेकाहरूको संरक्षण गर्ने जो काम केपी ओलीले गरिराखेका छन्, त्यसको विरुद्धमा आज विद्यार्थीहरू सडकमा आइराखेका छन्। आज जनताले दैनिक उपभोग गर्ने वस्तुहरूको मूल्य वृद्धि आकाशिएको छ, त्यो मूल्य वृद्धिलाई आकाशमा चुल्याएर जनताहरूको ढाड सेक्ने काम जो यो सरकारले गरेको छ, त्यसको विरुद्ध आज युवा विद्यार्थीहरू सडकमा आइराखेका छन्। आज जनताले दैनिक जनजीवनमा असहज चाहिँ फिल गरिराखेका छन्, असहज अवस्था पैदा भइरहेको छ। यो अवस्थामा यो सरकार कानमा तेल हालेर बसिराखेको छ। जनताको जनजीवनको सवालमा सोच्ने त कहाँ हो कहाँ हो। यो देशमा आफूले सत्ता र शासन चलाइराख्ने र आफूले खाउन्जेल खाइराख्ने, त्योभन्दा पछाडि यो देशलाई विदेशीहरूको हातमा सुम्पिने, लेन्डुप दोर्जे बन्ने चाहिँ चरित्रबाट अगाडि बढिराखेको यो केपी ओलीको प्रवृत्तिको कारणले यो सडकमा आज युवा विद्यार्थीहरू आइराख्नु परेको छ। तसर्थ हामी भन्न चाहन्छौँ, प्रतिगमनको नाइके खबरदार, यो देशमा युवा विद्यार्थीहरू मरेका छैनन्। यो देशमा युवा विद्यार्थीहरू हिजो लोकतन्त्र ल्याउनको निमित्त, राजतन्त्रको अन्त्य गर्नको निमित्त, गणतन्त्रको स्थापना गर्नको निमित्त जसरी लडेका थिए, फेरि पनि लड्न तयार छन्। हामीले सोचेका थियौँ, एकपल्ट हामीले लड्यौँ, गणतन्त्र ल्यायौँ, निरङ्कुश राजतन्त्र फाल्यौँ, अब लड्नु नपरोस् अबको पुस्ताले भनेका थियौँ। तर प्रतिगमनको मतियार भएर केपी ओलीले निरङ्कुशतातर्फ जान खोजेको हामी देखिराखेका छौँ। यो देशको संविधान च्यात्न खोजिराखेको हामी देखिराखेका छौँ। संविधान नमान्ने, लोकतान्त्रिक गणतन्त्रलाई नमान्ने हो भने, निरङ्कुशतिर जान खोजेको हो भने एकचोटि लाखौँ युवाहरू फेरि सडकमा आउन तयार छन्। केपी ओलीलाई बालुवाटारबाट निकालेर बागमतीमा फाल्न पनि तयार छन्। त्यसको हामी साङ्केतिक रूपमा आज यो प्रदर्शन गरिराखेका छौँ। तसर्थ बेलैमा केपी ओलीलाई हामी भन्न चाहन्छौँ, अझै पनि मार्ग प्रशस्त गर, तत्काल राजीनामा देऊ र संसदलाई बिउताउने काम गर। यो संसदले निकास दिन्छ, तिमीले र राष्ट्रपतिले मिलेर यो देशमा मन परी गर्ने छुट छैन। तसर्थ तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्न हामी अनुरोध गर्छौँ। अन्यथा युवा विद्यार्थीहरूको आन्दोलनले तिम्रो त्यो सत्ताबाट निकालेर तिम्रो बालकोटमा पुग्ने स्थिति पनि नरहन सक्छ। त्यसकारण हामी भन्न चाहन्छौँ, आजको हाम्रो यो कार्यक्रम संविधान विरोधीहरूको जो हरकत छ, गणतन्त्र मास्नेहरूको जो हरकत गरिराखेका छन्, संविधान, समावेशिता, गणतन्त्र र लोकतन्त्र मास्नेहरू र राष्ट्रियतालाई विदेशीको सामु लम्पसार पर्नेहरू प्रवृत्तिको विरुद्ध आजको यो हाम्रो आन्दोलन हो। यो आन्दोलन संयुक्त विद्यार्थीको आन्दोलन निरन्तर चलिराख्नेछ। हामीले भोलि पनि देशैभरि 77वटै जिल्लामा मसाल प्रदर्शन, मसाल जुलुसको कार्यक्रम राखेका छौँ। त्यसै गरी विभिन्न चाहिँ सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम पनि राखेका छौँ। यदि यति गर्दा पनि यो सरकारले सुन्दैन भने हामी सशक्त रूपमा प्रतिकार गर्ने गरी आउन तयार छौँ। अहिले त कोरोनाको महामारीले गर्दा केही प्रोटोकल मान्नुपर्ने र हामी थोरै उपस्थिति भएको कारण चाहिँ यो सरकारले हेरिराखेको होला, थोरै होला भन्ने सोचेको होला। तर हामी भन्न चाहन्छौँ, यो त झिल्को हो, आगोको झिल्को हो। यो सल्किएपछि तिमी बस्ने ठाउँ पाउने छैनौ। त्यसकारण यो नेपालबाट भोलि केपी ओली भन्ने एउटा चाहिँ निरङ्कुश तन्त्र जन्माउन खोज्ने प्रतिगामीको नायिका जो थियो त्यसलाई आम नेपाली जनता युवा विद्यार्थीहरूले लखेटे भन्ने सन्देश चाहिँ हामी दिन चाहन्छौँ, लखेट्न पनि सक्छौँ। त्यसकारण हामी भन्न चाहन्छौँ, फेरि पनि प्रतिगमनको विरुद्धमा युवा विद्यार्थीहरू अब सशक्त रूपमा आइसकेका छन्, अब अगाडि बढिराखेका छन्। प्रतिगमनको विरुद्धमा युवा विद्यार्थीहरू आज सामान्य रूपमा मसाल जुलुस र प्रतिगमनको नायिकाको चाहिँ पुतला दहन गरिराखेका छन्। भोलि हामी फेरि मसाल बाल्दैछौँ। आज त मसाल र पुतला मात्रै बाल्दैछौँ, आवश्यक पर्यो भने तिम्रा ती बालुवाटारहरू बाल्न पनि युवा विद्यार्थीहरू पछि पर्ने छैनन्। यो म भन्दै आजको यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी, पत्रकार मित्रहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र बिदा हुन्छु। धन्यवाद। अभिभावक।
संयुक्त विद्यार्थी आन्दोलनका संयुक्त साथीहरूमा स्वीकार्नु सङ्ग्रामी अभिवादन। आदरणीय विद्यार्थी साथीहरू, आज हामी फेरि पनि यो मुलुकमा एउटा केपी ओली जस्तो तानाशाहको दिनगन्ती सुरुको दिन भएको छ। आज केपी ओलीले बारम्बार जसरी यो देशका विभिन्न राज्यका निकायहरूलाई, एउटा संविधानलाई, एउटा लोकतन्त्र गणतन्त्रलाई नेपाली जनताको रगत र पसिनासँग।
साटिएको लोकतन्त्र गणतन्त्रको आज जसरी बर्खिलाप गरेर जान खोजेको छ, त्यसका विरुद्धमा हिजो पनि हामी लागेका थियौँ, आज पनि हामी अझ फेरि लागेका छौँ। र म भन्न चाहन्छु, कमरेड केपी ओली, तपाईँ जतिसुकै तानाशाह बन्न खोजे पनि इतिहासका कालखण्डमा युवा विद्यार्थीहरूको भूमिका हेर्नुभयो भने ती तानाशाहहरूलाई ढालेर रोडमा गलत्याएर ल्याउने यी युवा विद्यार्थी आज तपाईँलाई पनि तानेर रोडमा ल्याउन तयार भएका छन्। तपाईँ अब धेरैमा 5 दिन त्यो कुर्सीमा बस्न पाउनुहुनेछ। त्यो तपाईँको दिन अब तपाईँले जुन सपना देख्नु भएको थियो, यो मुलुकको बादशाह ठान्नु भएको थियो र तपाईँलाई जसरी एउटा लोकतन्त्र गणतन्त्रको मर्यादा बिर्सेर यो मुलुकको राष्ट्रपति हुँ भनेर बिर्सेर यो सम्पूर्ण राजनीतिक दलले मलाई विश्वास गरेर बनाएको राष्ट्रपति हुँ भनेर बिर्सेकी विद्यादेवी भण्डारीलाई पनि म चुनौती दिन चाहन्छु कि अब केपी ओलीसँगै तपाईँका पनि दिनगन्ती सुरु भएका छन्। किनभने तपाईँ नेपाली जनताको राष्ट्रपति हुन सक्नु भएन, मात्र केपी ओलीको एउटा राष्ट्रपति, खल्तीको राष्ट्रपति हुन सक्नुभयो। त्यसकारण युवा विद्यार्थीहरू यहाँबाट आह्वान गर्न चाहन्छु कि आज देशमा कोरोना महामारीले जनताको जनजीविका कष्टकर हुँदै गएको छ, देशमा महँगीले आकाश चुलिसकेको छ, तर पनि राष्ट्रपति महोदयको एउटा विज्ञप्ति आउँदैन, तर पनि प्रधानमन्त्रीको यो काम चलाउ सरकारको एउटा विज्ञप्ति आउँदैन, तर आफ्नो कुर्सीको लागि विभिन्न जालजेल गर्ने, विदेशीहरूको शरणमा पर्ने, कहिले गएर हिजो संविधान जलाउनेहरूलाई साथमा लिएर बस्ने केपी ओलीलाई खबरदारी दिन चाहन्छु। आज यो मुलुकमा जसरी तिमीले विकृति गरेका छौ, तिमीलाई इतिहासले त तिमीलाई चुनौती दिनेछ दिनेछ। अहिले वर्तमानमा पनि हामी के भन्न चाहन्छु भने तिमी जस्ता तानाशाहलाई हिजो 62-63 को जनआन्दोलनले एउटा राजालाई किनारा लाएर नागार्जुनमा थन्कायो, तिमीलाई पनि झापाको बिर्तामोडमा नथन्काउँदासम्म यी युवा विद्यार्थीहरूको आन्दोलन जारी रहनेछ भन्ने उद्घोष गर्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। अभिवादन, लाल सलाम।